सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज मैले क्लास 8 को स्टुडेन्टको लागि रेनबो पब्लिकेसनको सेटबाट इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी च्याप्टरको एमसिक्यूहरू लिएर आएको छु। यो चाहिँ पार्ट 1 हो। पार्ट 1 मा मैले एमसिक्यू मात्र गरेर देखाउनेछु। पार्ट 2 मा फेरि पुरै भेरी सर्ट सर्ट र लङ क्वेसन हुनेछ। ल अब एमसिक्यूमा जाउँ है त। Which of the following, ल अब A1 नम्बरमा which of the following are not the tools of information and communication technology? तलका मध्ये कुन सञ्चार तथा सूचना तथा सञ्चार प्रविधिको साधन होइन अरे। यो नेपाली मिडियमलाई पनि हुने गरी मैले नेपाली पनि पढिदिएको छु। नेपाली मिडियमकाले पनि यो हेरेर एमसिक्यू चाहिँ जान्न सक्छ नि। बहुवैकल्पिक प्रश्न त नेपाली मिडियमकालाई पनि एकदम महत्त्वपूर्ण हुने हुन्छ गर्छ। यो भिडियो इङ्ग्लिस मिडियममा पढ्नेलाई मात्र है, नेपाली मिडियममा पढ्नेलाई पनि हेल्प गर्ने गर्छ है। तलका मध्ये कुन सूचना तथा सञ्चार प्रविधिको साधन होइनन् भने, कुन चाहिँ होइनन् भने है। न्युज पेपर त हो, टेलिभिजन पनि हो, प्रोजेक्टर पनि हो, के होइन? माइक्रोसफ्ट होइन। किन भन्दाखेरि किन होइन होला? ल अहिले म भन्दिनँ, तपाईँहरूलाई आफैले ल कमेन्ट गर्नु होला, हेरौँ कति स्टुडेन्ट ट्यालेन्ट रहेछ भनेर थाहा पाउँ न हामीले। क्लास 8 मा पढ्ने स्टुडेन्टहरू कति छ नलेज, सिम्पल छ है, जसले पनि भन्न सक्छ। अब टूमा जाऊँ। Which the following, what is the full form of ATM? यो त सरल सरल थाहा। एटिएम को पुरा रूप के हो? के हो पुरा रूप? Automated teller machine. यो अटोमेटेड हो है, धेरै जसोले अटोमेटिक पनि लेख्छन् कोही कोहीले, तर यो अटोमेटेड हुन्छ है, कन्फ्युज नहुने, अटोमेटेड टेलर मेसिन। अब जाउँ हामी 3 नम्बरमा। Which of the following statement is incorrect about the precaution to be taken while using ATM? ATM प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ अरे? जब हामीले एटिएम प्रयोग गर्छौँ नि, तब हामीले एउटा केही सावधानीहरू अपनाउनुपर्छ। हो, त्यो सावधानी मध्ये कुन चाहिँ रङ छ भने यहाँ दिएको मध्ये यहाँ जुन भनाइदिएका यो भनाइमध्ये एबिसिडी गरेर यो मध्ये कुन चाहिँ रङ छ, इनकरेक्ट छ, गलत छ भने कुन होला? ATM cards and pin should be keep safe. ATM card र पिन नम्बर सुरक्षित राख्नुपर्छ, यो त सही छ, राख्नु पर्यो नि त। पिन नम्बर समय समयमा परिवर्तन गरिरहनुपर्छ, यो पनि सावधानी हो, यो पनि सही छ। पिन नम्बर समय समयमा परिवर्तन गरिरहनु आवश्यक छैन अरे। ल है, सुरुमा भनेको छ पिन नम्बर समय समयमा परिवर्तन गरिरहनु पर्छ अरे, अनि यतापट्टि भन्छ it is not necessary to change the pin number from time to time भन्छ। पिन नम्बर समय समयमा परिवर्तन गरिरहनु आवश्यक छैन अरे। ट्याक्कै यसको उल्टो छ, यत्तिकै बुझ्न सकिन्छ। यो सी नम्बर है यसको एन्सर। पिन नम्बर त चाहिए, चेन्ज त गरिरहनु पर्यो नि टाइम टाइममा। यो सी हुन्छ यसको एन्सर। इनकरेक्ट भने नि त, यसले त आवश्यक छैन भने। अब 4 नम्बरमा जाऊँ। What is called for the network connecting device? Network जोड्ने उपकरणलाई के भनिन्छ अरे? तलका मध्ये कसलाई चाहिँ नेटवर्क कनेक्टिङ डिभाइस भनिन्छ, जसले नेटवर्कलाई कनेक्ट गर्छ? कुन होला? राउटर हो कि प्रिन्टर हो कि स्क्यानर हो कि कार्ड रिडर हो? कार्ड रिडर त हुँदै होइन, प्रिन्टर पनि हुँदैन, स्क्यानर पनि होइन, भनेपछि के होला? राउटर। धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छ नि यो, कहिलेकाहीँ यहाँ वाइफाई पनि दिन्छ, तर एन्सर चाहिँ राउटर हो है। स्टुडेन्टहरू यसमा अलिक बढी कन्फ्युज हुन्छन् क्या, यो राउटर हो यसको एन्सर। तपाईँहरूले जन किताबमा एकदम ध्यान दिएर हेर्नु हो भने यसमा यो छ है, यो नेटवर्क कनेक्टिङ डिभाइस भनेर पुरै एन्सरै दिए है किताबमा, अलिक ध्यान दिएर हेर्नुपर्छ किताबलाई। अब 5 नम्बर जाउँ। 5 नम्बरमा what is called for the communication program used to search the content on the internet through the World Wide Web? एकदम ध्यान दिएर यो क्वेसनलाई आफ्नो काममा सार्नु होला यो सबैलाई।
मैले भनेको क्वेसनहरूलाई एन्सर पनि यो मलाई यो सर्ट क्वेसनमा कि त एमसिक्यूमै आउँछ जस्तो लाग्छ इक्जाममा, बिएलईमा नै। यो यसको एन्सर के हो थाहा? ल गेस गरौँ त। पहिला सबैले गेस गर्ने, भिडियो यत्तिकै एन्सर नहेर्ने, पहिला गेस गरेर बल्ल एन्सर हेर्ने। वर्ल्ड वाइड वेब मार्फत सूचना खोजी गर्ने एउटा सञ्चार प्रविधि सञ्चार प्रोग्रामलाई के भनिन्छ? के भन्ने होला? यो वर्ल्ड वाइड वेब भनेको थाहा हो सबैलाई, इन्टरनेट भनेको है। What is called for the communication program used to search the content on the internet through the World Wide Web भनेको के हो? सर्च इन्जिन हो है। त्यही जनकिताबमै छ यो भने सर्च इन्जिन। एन्सरहरूलाई कापीमा नोट डाउन गर्ने, फेरि इक्जाममा आइदिएला, फर्स्ट टर्ममै आउने बेर छैन। First term, second term, third term, fourth term जुन टर्ममा आउन सक्यो। अब 6 नम्बरमा जाऊँ। Which of the following statement is incorrect about the internet service provider? Internet service provider जुन छ, इन्टरनेट सर्भिस प्रोभाइडरको बारेमा कुन चाहिँ तथ्य भनाइ भनौँ, भनाइ रङ छ अरे। धेरै यहाँ रङै सोधिरहेको छ, इनकरेक्टै सोधिरहेको, कहिले फेरि करेक्ट पनि सोधिन्छ अरे। ध्यान दिनुपर्छ क्वेसनलाई, एकदम ध्यान दिएर पढ्नुपर्छ। एमसिक्यूलाई 10 मार्क्समा आउने गर्छ इक्जाममा, एकदम ख्याल गर्ने। म नेपालीमा पढिदिन्छु। इन्टरनेट सेवा प्रदायक आइएसपी सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ अरे। यो आइएसपी भित्र यो टेलनेटहरू अनिखेरि थुप्रै छन् है। सबभन्दा पहिलो ISP internet service provider Telnet पर्छ। आइएसपीको फर्म सोधिन्छ कहिले। आइएसपीको फर्म भनेको के हो? इन्टरनेट सर्भिस प्रोभाइडर हो। अनि आइएसपी त थुप्रै छन् है, होल्डिङहरू यो नेटहरू छ नि सबै पर्छन् यसमा। आइएसपी इन्टरनेटको सर्भिस प्रोभाइड गरिदिने हो क्या। वाइफाईहरू हुन्छ नि, होल्डिङहरू छन् त, वाइफाईहरू छ छैन, धेरै पर्छ नि यसमा। के हो क्वेसनै बुझिन्छ। Internet service provider, internet service provide गर्ने प्रोभाइडर भनेको एउटा संस्था जस्तो भनेर बुझेको भयो। इन्टरनेट सर्भिस प्रोभाइड गर्ने के संस्थाहरू भनेको एउटा अर्गनाइजेसन हो क्या, जसले के गर्छ भन्दा इन्टरनेट सर्भिसहरू दिने गर्छ। अब अप्सनहरू जाऊँ। आइएसपीले द्रुत गतिको इन्टरनेट सेवा प्रदान गर्छ। आइएसपी र हाई स्पिड इन्टरनेट सर्भिस छिटो भन्छ, यो त सही हो। छिटो आइएसपीले हाई स्पिड सर्भिस प्रोभाइड गर्छ, राइट हो। इनकरेक्ट भने है क्वेसनले। ISP provides the service like phishing, malware to the customers. आइएसपीले आफ्ना उपभोक्तालाई, प्रयोग गर्ने मान्छेलाई फिसिङ, म्यालवेयर जस्ता सुविधा प्रदान गर्छ अरे, हो र? आइएसपीले उपभोक्तालाई फिसिङ त के हो, फिसिङ म्यालवेयर त पुरै ह्याकिङतिर गयो, थ्रेट्सतिर गयो, इन्टरनेट सेक्युरिटीको थ्रेट्सतिर गयो नि त्यो त, कहाँ यो त हुँदै भएन नि। त्यही भएर यो बीको हुन्छ है। यहाँ ह्याकिङ पनि दिने मिल्छ है। आइएसपी प्रोभाइड सर्भिसलाई ह्याकिङ भनेर भनिदियो भने पनि यो रङ हुन्छ। यहाँ यो इन्टरनेट सेक्युरिटी थ्रेट हो, किताबमै छ है इन्टरनेट सेक्युरिटी थ्रेट्सहरू के के छन् भनेर। फिसिङ, म्यालवेयर, ह्याकिङ धेरै छन् नि त्यहाँ थ्रेट्सहरू, त्यसमध्ये यिनीहरू दुईवटा थ्रेट्स हुन् नि यिनीहरू। यो त म्यालवेयर भनेको आफ्नो कम्प्युटर सिस्टमलाई डिस्ट्रोय गर्ने हो, आफ्नो विद्यालयको कुनै पनि कम्प्युटर सिस्टमलाई डिस्ट्रोय गर्न म्यालवेयर भनिन्छ, डाटाहरू चोरी गर्ने। फिसिङ पनि एउटा त उसो हो, फिसिङको बारेमा धेरै डिस्क्राइब गर्नुपर्ने जस्तो छैन। यो हुन्छ है बीको है। अब सबै मिलेको छ नै। ISP provides email address to its customer. आइएसपीले आफ्नो प्रयोगकर्तालाई इमेल ठेगाना प्रदान गर्छ, सही हो। आइएसपीले वेब होस्टिङ सर्भिस प्रदान गर्छ, त्यही हो। अरू सबै मिलेका छन्, बीको के छ नमिलेको छ। अब सेमा जाऊँ। Which of the following is the benefit of social media?
तलका मध्ये सोसल मिडियाको फाइदा कुन हो अरे? कुन होला फाइदा? ग्राहक अन्तर्क्रिया अथवा कस्टमर इन्टरेक्सन। अर्को छ नक्कली खाता, यो त बेफाइदा हो नि, बेनिफिट त परेन। सूचना चुहावट, यो पनि के हो? बेफाइदा नै हो। साइबर बुलिङ, यो पनि बेफाइदा हो नि। फाइदा के पर्यो त? कस्टमर इन्टरेक्सन, ग्राहकहरूको अन्तर्क्रिया हुन्छ भनेको त्यही हो, कम्युनिकेसनहरू हुने भनेको है, सञ्चार हुन्छ नि, मान्छेहरू बोल्ने गर्छन् गर्दैनन्, मेसेन्जरबाट भिडियो कल गरेर बोल्ने होइन, मेसेजिङहरू गर्ने, त्यही हो कस्टमर इन्टरेक्सन भनेको त्यही हो। ल एक नम्बरमा जाऊँ। What is called for the shutting down a website or computer network through unethical means? अनैतिक माध्यमबाट। नैतिक भनेको लिगली हो, भनेको कानुनी रूपमा भनेको हो। अनैतिक भनेको अनलिगल के, इलिगल के, इलिगल तरिकाले। अनएथिकल भनेको त्यही इलिगल तरिकाले। अनैतिक माध्यमबाट वेबसाइट वा कम्प्युटर नेटवर्क बन्द गर्ने वा दुरुपयोग गर्ने कार्यलाई के भनिन्छ? के भन्यो होला? ए ठिक पनि लाग्यो, ह्याकिङ, ह्याकिङ भनिन्छ है। अब ह्याकिङको बारेमा त मलाई भन्नु पर्दैन होला। अब 9 मा छ, what is called for the software program that makes copy from one computer to another computer? यो पनि किताबकै क्वेसन हो, किताबको क्वेसन एन्सरमै छ यो क्वेसन, तर एमसिक्यूमा हालिदिएर रहेछ, ठिक छ, जसरी दिए नि गर्न सक्नुपर्छ। एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ अरे? के भनिन्छ? कम्प्युटर होम है, कम्प्युटर होम भनिन्छ, कम्प्युटर होम। ल हामी अर्को जाउँ, सरी त भएछ। सुन त, म एउटा कुरा देखाउन थियो, मैले टक्कै देखाउन पाएँ अहिले। यो च्याप्टर वानमा मैले यसको भिडियो हाल्न मिलेको थिएन, हाल्न मैले भ्याएको थिएन। यो च्याप्टर वानमा यो साइन्टिफिक लर्निङमा यो एउटा क्वेसन थियो नि, लङ क्वेसनमा, तपाईँहरूले यो मैले भिडियो हालिदिइसकेको छु, नहेरेकाले हेर्नु होला। त्यस भिडियोमा मैले यो फिगर हाल्न भ्याएको थिइनँ क्या, अहिले यहाँ देखाइदिएको छु मैले, टक्कै हेर्नु होला राम्रोसँग फिगरलाई। यो ग्रुप डीको लङ क्वेसनको मैले फिगर देखाएको थिएन नि, यहाँ छ तपाईँहरूलाई यो फिगर, यो हो है, ध्यान दिएर हेर्नु है यो फिगर, यही हो फिगर। यो फङ्गस यहाँ ग्रो भएको देखा, यो पाउरोटीमा फङ्गस ग्रो भएको देखाएको छ नि, यो फिगर मैले पहिला देखाउनु भ्याएको थिइनँ। ल हामी अब फेरि भिडियोमा जाऊँ पहिला अहिलेको। ल हामी अब अन्त्यमा छौँ, अब 10 नम्बरमा जाऊँ। Which of the following is an example of artificial intelligence? एकदम धेरै कन्फ्युज पारेको छ यो स्टुडेन्टहरूलाई, धेरै जसोलाई कन्फ्युज पारेको छ यसले। धेरै स्टुडेन्टहरू कम्प्युटर यो बोटनेट र यो कम्प्युटर रुममा एकदम धेरै कन्फ्युज हुन्छ नि, अनि यो च्याटबोट, यिनीहरूले एकदम धेरै कन्फ्युज पार्छ स्टुडेन्टहरूलाई, एकदम धेरै इम्पोर्टेन्ट छ यो। Which of the following is an example of artificial intelligence? तलका मध्ये आर्टिफिसियल इन्टेलिजेन्सको उदाहरण कुन हो अरे? कुन होला एआईको इक्जाम्पल? भर्चुअल रियालिटी, यो त हुँदै भएन। च्याटबोट्स हुनसक्छ, बोटनेट हुनसक्छ यो पनि, अनि कम्प्युटर रोम कुन होला? कम्प्युटर रोमको त अहिले कुरा आइसक्यो, कम्प्युटर रोम त हुँदै होइन। यो बोटनेट र च्याटबोटमा धेरै स्टुडेन्टहरू कन्फ्युज हुने गर्छन्। यो च्याटबोट्स हो है, किताबमा हेर्नु हो भने च्याटबोट्स नै छ है। अब 11 जाऊँ। Which of the following is a social networking site? तलका मध्ये सामाजिक सञ्जालको उदाहरण कुन हो अरे? यो सोसल नेटवर्किङ साइट भनेकै सोसल मिडिया हो है, कन्फ्युज नहुने कोही पनि स्टुडेन्ट। यो कहिलेकाहीँ यो सोसल नेटवर्किङ साइट भनेको कन्फ्युज पारिदिन्छ स्टुडेन्टहरूलाई, तर यो सोसल नेटवर्किङ साइट भनेकै के हो? सोसल मिडिया हो है। अब यसको एन्सर 11मा, अब यसको एन्सर के होला? फेसबुक। फेसबुक पनि एउटा के हो? सोसल नेटवर्किङ साइट नै हो। ट्विटर पनि के हो? सोसल मिडिया नै हो एउटा। इन्स्टाग्राम पनि सोसल मिडिया नै हो। भनेपछि के होला अप्सन? अप्सन डी भयो है, सबै अल अफ the above. अब 12मा जाऊँ। Which the following is a search engine? तलका मध्ये सर्च इन्जिन कुन हो? सर्च इन्जिन सबैलाई थाहा, सर्च इन्जिन गुगलहरू, जहाँ हामीले सर्च गर्न सक्छौँ त्यसलाई नै सर्च इन्जिन भनिन्छ। सर्च गर्ने, सर्भिस प्रोभाइड गर्ने एप्सहरूलाई हेरौँ है त। अब प्रोग्रामहरू हो नि त सर्च इन्जिन भनेको त के होला, म सबै विस्तारमा भनिदिन्छु। ए नम्बरमा छ www.modc.gov.np। यो सिडिसीको हो है, यो सिडिसीको गभर्मेन्ट वेबसाइट हो, यो सर्च इन्जिन होइन है, यो गभर्मेन्टको वेबसाइट हो है। www.modc यो पनि त्यही हो, यो पनि एउटा गभर्मेन्ट वेबसाइट जस्तै हो, गभर्मेन्ट साइट हो यो। अब अर्को सी www.facebook.com, यो त हुँदै भएन, यो त सोसियल मिडियामा गइहाल्यो। अब के होला, अहिले भर्खर उदाहरण दिएको ट्याक्कै यहीँ रहेछ फेरि डीमा www.google.com, Google नै हो, सबैलाई थाहै छ। अब थर्टिनमा what is the fix address of the website called? WWW, URL, web page, web browser. के होला युआरएललाई? अनि यो युआरएलको फुल फर्ममा सोध्छ कहिलेकाहीँ, युआरएलको फुल फर्ममा सोध्छ इक्जाममा कहिलेकाहीँ, सम्झिराख्नु होला। युनिभर्सल रिसोर्स लोकेटर हो है, फुल फर्ममा सोध्ने गर्छ कहिलेकाहीँ। अरूको यो भेरी सर्टहरूको सर्ट क्वेसनहरूको म सोल्युसन फेरि पछि ल्याउने छु। ल आजलाई यति। ल आज हामीले रेनबो पब्लिकेसनको सेटबाट आइसिटीको एमसिक्यूहरू गरियो। अब अरू चाहिँ मैले फेरि एक्सर्साइजहरू ल्याउने छु अर्को नयाँ भिडियोमा। ल आजलाई यति। ल मेरो भिडियोमा सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ल बाई।